भोलि कसरी सर्नु
दर्शकवृन्द, हामी यहाँलाई देखाइरहेका छौँ यो ऐसेलु खाने सिजन हो र हामी यो ऐसेलु झाङमा आइपुगेका छौँ। यति बेला तारकेश्वर, काठमाडौँको तारकेश्वर नगरपालिकाको वडा नम्बर 5 मा रहेको यो जङ्गलमा आइपुगेका छौँ। निकै हरियाली जङ्गल छ र यहाँ ऐसेलु खाना हुनेको भिड हामी देख्न सक्छौँ। हामी दाजुभाइहरू यहाँ मिलेर ऐसेलु टिप्न भनेर आइपुगेका छौँ। यहाँले देखिरहनु भएको छ ऐसेलु निकै पहेलपुर भएर पाकेको अवस्था छ। यसरी निकै बाक्लो ऐसेलु देख्न सकिन्छ। लकडाउन जारी रहेको अवस्थामा यति बेला मुलुक लकडाउनमा छ र आम नेपालीहरू घरभित्रै बसिरहेका छन्। कतिपय नेपालीहरू विभिन्न आफ्नै गाउँमा विभिन्न
प्लास्टर भोस्याएर चाहिँ भोलि सर्ने भन्नुभएको थियो, अनि हालिदिनु पऱ्यो।
रमाइला यात्राहरू गरिरहेका छन् जङ्गलतिर र हामी पनि ऐसेलु खानको लागि यहाँ आइपुगेका छौँ।
हो, एक कोट कलर लगायो भने राम्रो हो। होइन, एउटा झ्याल हाल्नलाई केही फरक पर्दैन त।
यो जङ्गल जहाँ यसरी ऐसेलु टिप्न आएका छौँ।
एक कोट लाएर चाहिँ सेम हाल्न पाइयो भने फाल्न गरिसकेपछि, फाल्नु हालिसकेपछि चाहिँ होइन, कलर हालिसकेपछि अनि सिसा हाल्दा हुन्छ।
एउटा सानो नानी पनि आउनुभएको छ यहाँ ऐसेलु टिप्न। नानु, कहाँबाट आएको? हँ, के हो नाम?
नाम साथी।
कोसँग आएको ऐसेलु टिप्न?
बाबा।
तिमी आफैले टिप्यौ?
अलि।
अलिअलि काँडा बिज्यो कि बिजेन?
कोतारे।
कोतार्यो? रमाइलो भयो नि? हो, ल टिप टिप। हामी ऐसेलु टिप्नेको भिड देख्न सक्छौँ यहाँ। निकै मिठो स्वादिलो ऐसेलु हामी यहाँहरूलाई देखाइरहेका छौँ।
गाउँको एउटा फोटो हुँदै
निकै स्वादिलो ऐसेलु छ यो। जाऊ जाऊ टिप।
टाढा नआउने भए चाहिँ यो बिहान सक्छ यो हो नि।
नेपालका विभिन्न पाखा पखेरामा पाइने यो ऐसेलु खाने सिजनका रूपमा अहिले रहेको छ र लकडाउनको सदुपयोग गर्दै धेरैजना व्यक्तित्वहरू ऐसेलुको झाङमा ऐसेलु टिप्न खान आउनुभएको हामीले देखिरहेका छौँ।
यत्रो बट्टा
यो जङ्गलमा यो ऐसेलु
अब भाइलाई नि किन्नु दिन्छ है।
टिपेर खानेहरूको यो लहरमा हाम्रा दाजुहरू
त अब करिब करिब पुगिसक्यो, माथि नलाने
उता छिर्न लाग्नु भयो र।
पनि हुनुहुन्छ।
काँडा त
तपाईँको ज्याकेट त तपाईँ छिर्न सक्नुहुन्न।
तपाईँ ऐसेलु टिप्न आउनु भएको छ, कतिको रमाइलो महसुस गरिरहनु भएको छ?
मैले तँसित बोलाउँ होला, अब खाम त अब।
भन्नु, कस्तो महसुस भइरहेछ लकडाउनको बिचमा यसरी जङ्गल जङ्गल हिँडेर
बाउ डरै डर छ।
ऐसेलु त खान आउनु भएको छ, मास्क लगाइरहनु भएको छ, कतिको तपाईँलाई कतिको यो कोरोनादेखि कोरोना भाइरसप्रति के महसुस गरिरहनु भएको छ, कस्तो लागिरहेछ तपाईँलाई?
खिचिरहेको छ कि तैँले खिचिरहेको कि साँच्चै के उ गरे हो?
हो,
होइन जस्तो लाग्यो नि।
यो ऐसेलु कोरोना प्रतिरोधी क्षमता पनि यसमा छ भन्ने लागिरहेछ तपाईँलाई, होइन त? अघि हामीसँग कुरा गर्दै आउँदाखेरि ऐसेलु त ठुलो जडीबुटी हो भन्दै हुनुहुन्थ्यो।
हुँदा हुँदा यसले त के के भन्नु थाल्यो।
नेपाल प्राकृतिक रूपमा निकै सुन्दर छ। यहाँ विभिन्न खाले जडीबुटीहरू, कन्दमूलहरू
खा खा औँसली खा।
त छिटो खाने भए खायो त्यसरी
पाउन सकिन्छ र हामी यहाँलाई देखाइरहेका छौँ यो ऐसेलुको सिजन हो। यति बेला ऐसेलु टिपेर खानेको भिड रहेको छ। ऐसेलु टिप्ने आइडिया यहाँले देखिरहनु भएको छ, तरिका यसरी लौरोले उ गरेर।
पत्रकारहरू चाहिँ हिँड्न नै साह्रो गाह्रो हुन्छ।
र नेपालका पाखा पखेरामा यस्ता किसिमका धेरै खाले जडीबुटीहरू र फलफुलहरू पाउन सकिन्छ, कन्दमूलहरू पाउन सकिन्छ। र यो कन्दमूल गर्मी महिनामा, गर्मी सिजनमा यसरी फल्ने कन्दमूल हो। यो फलफुल हो र यसले गर्मी भएको ज्यानलाई शीतलता प्रदान गर्छ। त्यसैगरी यति बेला काफल लगायतका अन्य विभिन्न जङ्गलमा फल्ने फलफुलहरू पनि खाने सिजन हो। हामी यहाँलाई यसरी यो ऐसेलु को झाङमा ऐसेलु टिप्नेहरूको भिड हामीले देखाइरहेका छौँ। यो तारकेश्वर नगरपालिकाको वडा नम्बर 5 को यो पृथ्वी माविको पारिपट्टिको जङ्गल पर्छ र यहाँ यसरी यो ऐसेलु हामीले यहाँलाई देखायौँ। यहाँहरू पनि यो ठाउँमा आएर ऐसेलु खान सक्नुहुन्छ। धन्यवाद।